नमस्कार सबैलाई।
लोक माया ढकाल हुनुहुन्छ इटहरी 3बाट आएर आफ्ना समस्त कुलपितृ उद्धारको कामना गर्दै यस कुम्भ मेलाका लागि भनेर 200 रुपियाँ सहयोग गर्नुभएको छ।
यो चत्तारा धामको कुम्भ मेला परिसरको कोशी नदीको तिर हो।
त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ भोलानाथ पौड्याल इटहरी 6बाट आफ्ना समस्त कुलपितृहरूको उद्धारको कामना गर्दै सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस कुम्भ मेलाका लागि भनेर 110 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ धेरैभन्दा धेरै भक्तजनहरू आएर यहाँ नुहाउने, स्नान गर्ने र कुम्भको दर्शन गर्ने गर्नुहुन्छ र यहाँहरूले धेरै देख्न सक्नुहुनेछ।
त्यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ रामप्रसाद तिमसेना सुजन हलैँचा 12 मोरङबाट आएर उहाँले पनि यस कुम्भ मेलाका लागि भनेर 155 रुपियाँ सहयोग गर्नुभएको छ।
र यो हाम्रो अत्यन्तै धेरै धार्मिक र पर्यटकीय धार्मिक पर्यटकीय स्थल हो र यसलाई सफा राख्नु, सुन्दर राख्नु, यसलाई हराभरा बनाउनु चाहिँ हाम्रो कर्तव्य हो।
उहाँको पनि धेरै होस्, मङ्गल होस्, कल्याण होस्। समस्त दानवीर दाताहरूलाई हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथसाथै दान गर्ने क्रममा हुनुहुन्छ हाम्रा अर्का दानवीर दाता चन्द्रकला फुयाल इटहरी 10बाट आफ्ना समस्त यातायात कुलपितृहरूको उद्धारको कामना गर्दै सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस 12 वर्ष पूर्ण कुम्भ मेलाका लागि भनेर उहाँले पनि 105 रुपियाँ सहयोग गर्नुभएको छ।
हामी यस्तो पवित्र धाममा आइसकेपछि हामीबाट सिर्जित फोहोरहरूलाई चाहिँ उचित व्यवस्थापन गरी सफा र सुन्दर बनाउनको निमित्त म सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवान् स्वयंले सबले मनको इच्छा पूर्ण गर्नुहोस् भन्ने कामना गर्दछौँ।
हामीले एक एक गरेर हामीले आफूले ल्याएका चिजहरू आफैले व्यवस्थापन गर्न सक्यौँ भने यो ठाउँ अत्यन्तै सुन्दर बन्नेछ र संसारभरका मानिसहरूले हाम्रो ठाउँलाई आहा भन्नेछन्। त्यसैले हाम्रो ठाउँलाई सफा राखौँ। यो सन्देश सबै सामु पुर्याइदिनका लागि पनि म अनुरोध गर्दछु।